हेलो हेलो, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? यो मेरो पहिलो भ्लगमा तपाईँहरूलाई स्वागत छ है त। तपाईँ सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। यदि तपाईँहरू सन्चै हुनुहुन्न भने पनि तपाईँहरूलाई स्वास्थ्य लाभको कामनासहित आज यो मेरो पहिलो भ्लग सुरु गर्दैछु होइन। मैले यो जापानमा जति पनि देखेको छु, जति अब मैले जानेको छु, सबै कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। र मैले यस भिडियोमा चाहिँ म सकेसम्म कलरहरू गर्दिनँ होइन, लामो हुन्छ, लामो भिडियोहरूलाई त काट्नु परिहाल्यो, नत्र अरू चाहिँ सकेसम्म कलर नगरिकन पनि देखाउने नै छु होइन। यो चाहिँ आज मैले पहिलो भ्लग तपाईँहरूलाई यो पछाडि देखिएको जुन फुजिसान छ त्यसलाई देखाएर सुरु गरेको छु। यो फुजिसान चाहिँ विशेष गरी जापानको एकदम फेमस ठाउँ हो। र आज चाहिँ म यो यामानासी केनको कोफु भन्ने सहरमा जाँदैछु र त्यहाँ के के हुन्छ म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर साथ दिनुहोला। तपाईँहरूको यो साथ र सपोर्ट माया बिना चाहिँ म अगाडि बढ्न सक्दिनँ। तपाईँहरूको साथ सपोर्ट नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। मैले अब राम्रो गरेँ भने राम्रो भनिदिनु होला, नराम्रो गरेँ नराम्रो भनिदिनु होला। तपाईँहरूको गाली ताली दुइटै स्वीकार्य छ भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। हेर्दै गर्नुहोला है त। 15 मिनट हिँडेर म यो कावागुचीको यो कुमाए भन्ने कावागुचीको पोस्ट अफिस अगाडि आइपुगेको छु। अब 9:18को बस छ, ठ्याक्कै टाइममा आउँछ आउँदैन हेरौँ, नत्र टाइम चाहिँ एकदम मिल्छ। ल फाइनल्ली यो बस पनि आइसकेको छ। अब म यही बसमा चढेर जाने हो होइन। कस्तो हुन्छ अब म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है भाइ।
र अब चाहिँ म अगाडि बढ्दैछु। अगाडि बढ्दै जाँदाखेरि अब चाहिँ एकदमै नेपालको याद आउने जङ्गलहरू, हरियाली, अनि त्यस्तै गरी यो पहाडहरू सेम टु सेम नेपालकै याद आउने, नेपालकै झझल्को मेटाउने यो पहाडहरू देख्न सकिन्छ। छेउछेउमा सासानो घरहरू, यो जापानिज जुन मान्छेहरू यहाँको बासिन्दाहरू बस्ने घरहरू भइहाल्यो। पहाडी हाम्रो नेपालको जस्तै अलिअलि घरहरू पनि देखेँ होइन। यहाँनिर चाहिँ हाँसी युज गर्ने भएर बाँसहरू एकदमै लगाउँछन्। अनि त्यसरी नै अगाडि बढ्दै जाँदाखेरि अब तपाईँहरूले यहाँ देखिरहनु भएको छ होइन, यहाँको रोडहरू यस्तो टाइपको छ, जे होस् एकदम शान्त छ, रोडहरू एकदम सफा छ। वरपर तपाईँहरूले देख्न सक्नुहुन्छ पहाडहरू एकदम राम्रो छ होइन, ठ्याक्कै नेपालकै याद आउँछ, त्यही भएर पनि मैले खिचेँ। र जङ्गल बाटो परिसकेपछि चाहिँ अब चाहिँ म यो सहरपट्टि लागिसकेको छु। अब बिस्तारै तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ एउटा ठ्याक्कै नेपालकै जस्तो हिमाल देखिनेछ यहाँनिर। भिडियोमा अलि राम्रोसँग याद गर्दै गर्नुहोला, यहाँनिर देखिनेछ बिस्तारो होइन। मैले यो चाहिँ खासै हिमाल देखिएको भएर पनि भिडियो खिचेको हो। मलाई चाहिँ ठ्याक्कै नेपालमा चाहिँ हामी पहाडबाट चाहिँ उता हिमाल हेर्दाखेरि जुन देखिने दृश्य छ सेम त्यस्तै लाग्यो, त्यही भएर पनि मैले क्याप्चर गरेँ। सबै ठाउँमा त देखिएको छैन, तर जति देखिएको छ यो हिमाल ठ्याक्कै नेपालको याद आउने हिमाल देखिएको छ होइन। अब हामी बिस्तारै अगाडि बढ्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ हल्का जे होस् टोकियोतिर भन्दा चाहिँ अलिकति खेतीहरू पनि गरेको मैले देखेँ। तर यहाँनिर चाहिँ अब के हो भनेर मैले ठ्याक्कै गाडीबाट त अलिकति राम्रोसँग क्लियर त गर्न सकिनँ होइन। तर मलाई जहाँसम्म लाग्छ यो एरियामा चाहिँ अङ्गुर आरुहरू त्यस्तै भनौँ न यिनीहरू लगाउँछ जस्तो लाग्यो मलाई। त्यहाँनिर यो जुन अहिले अब तपाईँले देख्नुहुन्छ यो जुन भिडियोमा यो अगाडि मसिनो झारी जस्तो हो, त्यो चाहिँ कि अङ्गुर अथवा अरू केही होला। पछि फल्यो भने म फेरि अर्को भिडियोमा आउँदाखेरि चाहिँ फलेको टाइमै देखाउँला, त्यतिखेर मलाई थाहा हुन्छ। यो मैले ठ्याक्कै चाहिँ छुट्याउन सकिनँ। जे होस् यो चाहिँ खेती गर्ने एरिया हो जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि चाहिँ भिडियोमा पनि। र हाम्रो हाइवे पनि आइसकेको छ। र मैले चाहिँ अगाडि पनि यो एउटा भिडियोमा यो नेपाल जस्तै झ्याप डढाएर धुवाँ मैले देखेको थिएँ, तर जापानमा अलिक त्यति देखिनँ, तर आज म पहिलोचोटि देखेको छु होइन। त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउने छु। अब बिस्तारै हामीले त्यो झ्याप डढाएको ठाउँ देख्नेछौँ, यहाँ हेर्न सक्नुहुनेछ। हेर्न मैले पहिला पनि देखेको थिएँ तर भिडियो खिच्न पाएको थिइनँ। यहाँनिर मैले चाहिँ पहिलोचोटि यसो झ्याप डढाएको देख्दैछु, नत्र त्यति साह्रो यिनीहरूले डढाउँदैन होइन। अब हेर्दै गरौँ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन। यो
म लगभग 1 घन्टा 20 मिनट गाडीको यात्रापछि कोफुमा आइपुगेको छु। म चाहिँ आज विशेष गरी चाहिँ मेरो आफ्नै पर्सनल काम पनि थियो, त्यसैले गर्दा पनि यहाँ म आएको हो। त्यो के काम थियो भनेर चाहिँ म यसमा राख्दिनँ, किनकि यसमा भिडियोहरू राख्यो भने धेरै लामो हुन्छ। त्यसैले गर्दा चाहिँ म अर्को भिडियोमा राख्ने नै छु। आजको मेरो यात्रा चाहिँ यहीँसम्मको थियो। म 1 घन्टा 20 मिनट जतिको गाडीको यात्रापछि म कोफुमा आइपुगेको छु। आजको मेरो यात्रा यहीँसम्मको हुनेछ होइन। तपाईँहरूलाई कस्तो लाग्यो? अहिलेसम्म मेरो भिडियो हेरेर तपाईँहरूले साथ दिनुभयो, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै म अब अर्को भिडियोमा भेट्ने बाचाको साथ आज यस भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, सबैको दिन शुभ रहोस्। Bye bye.